नमस्कार, समिट टाइम्सको यो evening news bulletin news at 7मा हजुरहरूलाई स्वागत छ। प्रस्तुत आज दिनभरिका प्रमुख खबरहरू। ओल्ड सेटलर्स अफ सिक्किमले पनि पाउने भए आयकर माफी, सुप्रिम कोर्टले दियो केन्द्र सरकारलाई निर्देश। राज्य बाहिरका पुरुषहरूसित विवाह गर्ने सिक्किमकी छोरीहरूले पनि पाउने भए इन्कम ट्याक्स माफी। यसअघि तिरिरहेका थिए यी दुवै वर्गका मानिसहरूले सरकारलाई इन्कम ट्याक्स। ओल्ड सेटलर्स र गैर सिक्किमे पुरुषहरूसित विवाह गर्ने सिक्किमकी छोरीहरूबीच खुसीको लहर। लामो समयदेखि चलिरहेको थियो अदालतमा यस सम्बन्धी मुद्दा। Association of Old Settlers of सिक्किमले दिएको थियो चुनौती। सर्वोच्च न्यायालयमा हालेको थियो मुद्दा। सर्वोच्च न्यायालयका आदेश अनुसार सिक्किम भारतमा विलय हुन अघि या विलयको समय सिक्किममा बसोबासो गर्ने कागजपत्र भएका सबैलाई इन्कम ट्याक्समा छुट दिन सुप्रिम कोर्टले दियो फैसला। सर्वोच्च अदालतले केन्द्र सरकारलाई इन्कम ट्याक्स एक्ट 1961मा आवश्यक फेरबदल गर्न दियो निर्देश। FIH Men's Hockey World Cup 2023को उद्घाटनीय अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ बने सहभागी। उडिसाका मुख्यमन्त्री नवीन पटनायकको पनि थियो विशेष उपस्थिति। उडिसाको राउरकेलामा सम्पन्न भइरहेको छ मेन्स हकी वर्ल्ड कप। उद्घाटन समारोह र म्याच पछिका कार्यक्रमहरूमा पनि मुख्यमन्त्री गोलेको थियो विशेष उपस्थिति। हकी वर्ल्ड कपको पहिलो खेल भारत र स्पेन बीच भएको थियो सम्पन्न। 2-0को अन्तरले भारतले हराएको थियो स्पेनलाई। राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा सिक्किम राज्यका युवाहरूको चम्कने क्रम जारी। सिक्किमकी युवा कवि नीलम गुरुङ नेपालको रियालिटी सो the poet आइडलको निम्ति चयनित। दुई चरणको अडिसन पार गरी पुगेकी छन् एलिमिनेसन राउन्डमा। विश्वभरिका 1600 भन्दा अधिक कविहरूले दिएका थिए अडिसन। नेपालको रियालिटी सो the poet आइडलको टप 14मा पुगिसकेकी छिन् सिक्किमको नीलम। नेपालको AP1 HD channel अनि OSR digital YouTube channel मार्फत हुनेछ प्रसारण।
ल्याउनुहोस् नयाँ सालमा नयाँ फर्निचर, सम्झनुहोस् शरण ह्यान्डिक्राफ्ट, आम्दो गोलाइ कृषि भवन छेउ। सम्पर्क गर्नुहोस् शरण ह्यान्डिक्राफ्ट।
राङराङ याङयाङ समष्टि अन्तर्गत निया ब्रुममा आजबाट सुरु भयो 7 दिने श्रीमद् भगवत महापुराण। नन्दन गौशाला समितिद्वारा गरिएको हो आयोजना। महापुराणको उद्घाटनीय अवसरमा मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेत थिए मुख्य अतिथिको रूपमा उपस्थित। बाक्लो सङ्ख्यामा उपस्थित थिए भक्तजनहरू। आउँदो 20 जनवरीको दिन समापन हुनेछ महापुराण। आयोजकले गाउँले अनि भक्तजनहरूलाई गरेको छ निमन्त्रणा। कोलकातामा आयोजित इस्टर्न इन्डिया साइन्स फेयर 2023मा सिक्किमका 20 विद्यार्थीहरूले लिए भाग। राज्य स्तरीय प्रतियोगिता मार्फत भएका थिए छनौट। 10देखि 13 जनवरीसम्म सम्पन्न भएको थियो उक्त science fair. Birla Industrial and Technological म्युजियमद्वारा गरिएको हो आयोजन। सिक्किमका विभिन्न विद्यालयका 20 विद्यार्थी, 4 शिक्षक अनि SCERT का अधिकारी छन् सिक्किमे टोलीमा सामेल। सिक्किमको PNG स्कुललाई प्राप्त भयो उत्कृष्ट प्रदर्शनी स्टेट बेस्ट एक्जिबिटको पुरस्कार। प्राप्त गरे पुरस्कार स्वरूप नगद राशि। यसै साइन्स फेयरमा देउराली कन्या उच्चतर माध्यमिक विद्यालयले पनि प्राप्त गर्यो विशेष पुरस्कार। आयोजकद्वारा स्कुलको प्रशंसा। रिम्बीमा आजदेखि सुरु भयो जिल्ला स्तरीय माघे मेला। गेजिङ जिल्ला अन्तर्गत यक्सम टाँसिडिङ क्षेत्र अन्तर्गत पर्दछ रिम्बी गाउँ। उद्घाटनको अवसरमा सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ शर्मा थिए मुख्य अतिथिको रूपमा उपस्थित। जिल्लापाल, जिल्ला पञ्चायत अध्यक्ष अनि अन्य विशिष्ट अतिथिहरू पनि सहभागी। मेलाको अवसरमा विभिन्न वर्गको म्याराथन दौड प्रतियोगिता अनि खेलकुद कार्यक्रमहरूको पनि गरिएको थियो आयोजना। सांस्कृतिक कार्यक्रम, खाद्य उत्सव तथा स्थानीय कलाकारहरूको साङ्गीतिक प्रस्तुतिले गरिरहेको छ स्थानीयहरूलाई आकर्षित। गेजिङ जिल्ला अन्तर्गत याङथाङ समष्टिको लिङचोममा आजबाट सुरु भयो कोकफेक्वा तोङनाम पर्व। मन्त्री भीमहाङ सुब्बाद्वारा गरियो कार्यक्रमको उद्घाटन। सांसद इन्द्रहाङ सुब्बाको पनि थियो उपस्थिति। दुई दिवसीय रूपमा पालन गरिँदैछ यो पर्व। माघे सङ्क्रान्तिको अवसरमा प्रत्येक वर्ष पालन गरिन्छ यो पर्व। गएको वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्ने हो यस पर्वको विशेषता। विभिन्न वक्ताहरूले राखेका थिए यसबारे आफ्नो मन्तव्य। लिम्बू जातिले मनाउने विभिन्न पर्वहरूमध्ये एक हो कोकफेक वा तोङनाम। लिम्बू तामाङको मुद्दामा सरकार गम्भीर रहेको मन्त्री भीमहाङ सुब्बाको मन्तव्य। सांसद सुब्बाले संसदमा बारम्बार मुद्दा उठाइरहेको गराए जानकारी। युवाहरूलाई फुटेर होइन जुटेर काम गर्ने गरे आह्वान। समाजमा योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरूलाई गरिएको थियो सम्मान। 15 जनवरीको दिन हुनेछ कार्यक्रमको समापन।
राष्ट्रिय युवा संसदमा सारोन राईले गर्नेछिन् सिक्किमको प्रतिनिधित्व। 23 जनवरीमा देशको राजधानी दिल्लीमा हुनेछ राष्ट्रिय युवा संसद सम्पन्न। नाम्ची निवासी सारोन राई नेसनल युथ पार्लियामेन्टमा राज्यको प्रतिनिधित्व गर्दै बन्नेछन् सहभागी। प्रधानमन्त्री नरेन्द्र मोदीसित अन्तर्क्रिया गर्ने अवसर पनि प्राप्त। नेसनल युथ पार्लियामेन्टमा देशका सबै राज्यहरूबाट पनि हुनेछ सहभागिता। केवल 8 वक्ताहरूले आफ्नो वार्ता प्रस्तुत गर्न पाउनेछन् अवसर। नाम्ची सरकारी महाविद्यालयकी बीकमकी छात्रा हुन् सारोन। इन्चे स्कुल ग्राउन्डमा आजदेखि सुरु भयो नर्बु दोर्जी शेर्पा Memorial Futsal Tournament. Hill Stone Football Club गान्तोकद्वारा गरिएको हो आयोजना। भेटरेन वर्गमा सम्पन्न भइरहेको छ यो खेल। पहिलो दिनमा एसकेएम पार्टीका सीएलसी अध्यक्ष सञ्जीव गुरुङ र डिपिएचकी पार्षद बिन्द्या सिन्चुरीको पनि थियो उपस्थिति। 12 दलहरूले लिइरहेका छन् भाग। गान्तोक जिल्लाको रानीपुलमा पनि सुरु भयो आजदेखि माघे मेला। रानीपुल Local Taxi Owners cum Driver एसोसिएसनद्वारा गरिएको हो आयोजना। विगत 17 वर्षदेखि लगातार रूपमा गरिरहेको छ उक्त संस्थाले मेलाको आयोजना। विभिन्न खेल, खाद्य परिकार, सांस्कृतिक उत्सव, तम्बोला र अन्य कार्यक्रमहरू मेलाको मुख्य आकर्षण। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य खबरहरूका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।
के तपाईँ पनि आफ्नो सपनाको घर हेर्नुहुँदैछ सिलगढी सहरमा? सही मूल्य अनि गुणस्तरीय फ्ल्याटहरू तयार छन् सिलगढीको इस्टर्न बाइपास मेन रोड छेउ। सम्पर्क गर्नुहोस् एटमोस्फियर ह्याप्पी होम्स आज नै।